दिनुहुनको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष एलबीडी झापा महिला गोल्ड कप 2082 का अध्यक्ष। एलबीडी झापा महिला गोल्ड कप 2082मा क्वार्टर फाइनल खेल अन्तर्गतको आजको अन्तिम खेल त्रिभुवन आर्मी football club versus RS पोखरा बीच हुनेछ।
त्यही म अर्जुन भट्टराई होइन। आज फेरि म झापा महिला गोल्ड कपमा आइसकेको छु। आज चाहिँ हाम्रो पोखरा भर्सेस नेपाल आर्मीको गेम भइरहेछ नि त, भव्य भइरहेछ होइन। के मान्छेहरू टन्नै आउनु भएको रहेछ फुटबल हेर्नलाई होइन। नेपाल आर्मी भर्सेस पोखराको नि त, पोखराको यस्तो टिम, आर्मीको यस्तो टिम छ अरे। त्यो हाम्रो दाईहरू सोमछ बस्नुहुन्छ।
साथीलाई सपोर्ट गर्नु पर्यो। जय नेपाल।
Thank you दाजु। भव्य छ होइन सोमछबाट दाईहरू। यहाँनिर ठ्याक्क गेम स्टार्ट हुन आँटिसकेको छ होइन। नेपाल आर्मी भर्सेस पोखराको गेम हुँदैछ नि त। सेतो लाउने पोखरा हो, उता रातो लाउने नेपाल आर्मी हो होइन। गेम स्टार्ट हुन आँटिसकेको छ यहाँ।
खेलाडी परिचयका लागि मैदानमा प्रवेश गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष एलबीडी झापा महिला गोल्ड कप 2082 का अध्यक्ष। एलबीडी झापा महिला गोल्ड कप 2082मा क्वार्टर फाइनल खेल अन्तर्गतको आजको अन्तिम खेल त्रिभुवन आर्मी football club versus RS पोखरा बीच हुनेछ।
ठ्याक्क गेम स्टार्ट भइसकेको छ होइन। फर्स्टमा चाहिँ यो त पोखराले गेम फुटबल चलाइरहेको छ नि त। अनि आज राम्रो गेम होला जस्तो छ होइन। हेर्न सक्नुहुन्छ दुइटै टिम बराबरको छ हाइट त, तर गेममा चाहिँ पोखराको भर्खर खेल्न थालेको हो। नेपाल आर्मी त उहिलेदेखि खेल्दै गरेको। यो स्थापना भएको पोखरा स्थापना भएको 6-7 महिना जति भयो होला पोखराको टिम यो टिम बनेको होइन। अनि खतरा गेम हुँदैछ। गेम स्टार्ट भएको 17 मिनटपछि नेपाल आर्मीले गोल लगाइसकेको छ होइन। आफ्नो खेलाडीलाई सपोर्ट गर्नलाई यहाँ आर्मी अङ्कल दाईहरू अङ्कलहरू दिदीहरू आउनुभएको छ आफ्नो खेलाडीलाई सपोर्ट गर्नलाई। यहाँ गेमको हौसला बढाउनुको लागि होइन दर्शक त्यो टन्नै आएर पैसा हेर्दै हुन्छ नि त, खेलको मजा लिइराख्नु भएको छ। सबैजना आएर गेमको सभाहरू बढाइदिइराख्नु भएको छ नि त। स्टेज फुल आज नि फुल स्टेज छ होइन, स्टेज फुल छ होइन। यहाँ दामी गेम भइरहेछ। अहिले हाफ टाइम भइसकेको छ होइन। यता पनि फुल हुन्छ, मान्छे टन्नै आउनुभएको छ अरे। च्यानललाई सब्सक्राइब गर्नु लाइक कमेन्ट सेयर होइन।
त्रिभुवन आर्मी फुटबल क्लबको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 10 की चन्द्र भण्डारी मैदान प्रवेश गरेर जर्सी नम्बर 12 की तुलसा बोहरा मैदान बाहिरिएकी छिन्। त्यस्तै जर्सी नम्बर 17 की अनिता लम्जेल मैदान प्रवेश गरेर जर्सी नम्बर 7 की सपना लामा मैदान बाहिरिएकी छिन्। त्यसै गरी जर्सी नम्बर 11 की सन्जु कुमार मैदान प्रवेश गरेर जर्सी नम्बर 27 की हिमा चौधरी मैदान बाहिरिएकी छिन्।
आर्मीको
यो टिमको मान्छे
नाइस सोट यसलाई आरएस पोखराका खेलाडीले
पास थाप्ने नै कोही छैन।
त्रिभुवन आर्मीको पोस्ट अगाडि पुगेको छ। फेरि पनि डिबक्सबाट रिटर्न भइसकेको बललाई सदुपयोग गर्दै त्रिभुवन आर्मीको खेलले फेरि पनि बल काउन्टरिङ गर्दै अगाडि बढाइरहेको छ। दर्शकको हुल फेरि बलियो तर्फ दक्षिणतर्फ सरेको छ आर्मी समर्थक त्रिभुवन आर्मीको समर्थक टिमहरूलाई।
यस्तो कमेडी गर्दैछ तैँले।
गोल फेरि पनि एकदमै त्राहिमाम त्राहिमाम अवस्थामा आरएस पोखराको टिमलाई भएको छ। खेल निकै इमोसनल्ली अगाडि बढेको छ खेल। दुई पक्षकै कडा भिडन्त स्थितिमा पुगेको छ अहिले खेल।
हाम्रो पनि राम्रै खेल्नुहुन्छ होइन।
कसैले फेरि बल एकदमै कर्नर साइडबाट सुडाने चार सुडाने छ जसलाई
ट्याक्क एपिएफको खेलाडीहरू, नेपाल सशस्त्रको खेलाडीहरू आउँदै हुन्छ होइन। मेरो एपिएफको खेलाडीहरू आउँदै हुन्छ।
यहाँ अगाडि
यसो अलिकति 8 नम्बर जर्सी लाउने नि
आइरहेछन्,
यो छ नि है, मलाई मनपर्ने खेलाडी हो त यो 8 नम्बर लाउने लिम्बुने हो
केही
ए
एपिएफको खेलाडीहरू।
मिता केसी,
नाम त ठ्याक्कै सङ्गीत के भन्छ बिर्सियो।
उयो 18 नम्बरको रश्मि केसी, रश्मि कुमार केसी।
एपिएफको खेलाडीहरू यहाँ आउँदै हुन्छ। यता उहाँ गएर स्टेकमा बस्न आँट्नु भएको अवस्था।
फेरि पनि बल त्रिभुवन आर्मीको पक्षबाट।
राष्ट्रिय खेलाडीहरू पनि हुन्छ यहाँ। भोलि जो जित्छ उहाँसँग फाइनल खेल्छ अब होइन यिनीहरू।
सेमी फाइनल नै
सेमी फाइनल, अन्त सेमी फाइनल,
आज जसले जित्छ
सेमी फाइनलमा यो टिमसँग भेट हुन्छ।
आरएस पोखरा फुटबल क्लबको तर्फबाट खेलाडी परिवर्तन। जर्सी नम्बर 4 की निकिता सिंह मैदान प्रवेश गरेर जर्सी नम्बर 15 की अनु माझी मैदान बाहिरिएकी छिन्। भोलिको पहिलो सेमिफाइनल खेल नेपाल पुलिस क्लब भर्सेस सङ्कटा एफसी बीच हुनेछ।
एपिएफको खेलाडीहरू जान आँट्नु भएको होइन, भरे सुरक्षा गर्दाखेरि ठ्याक्क यहाँ एपिएफको खेलाडी दिदीहरू चाहिँ जाँदै हुन्छ।
आरएस पोखरा फुटबल क्लबका तर्फबाट खेलाडी परिवर्तन। जर्सी नम्बर 3 की झरना मगर मैदान प्रवेश गरेर जर्सी नम्बर 12 की उमा राणा मगर मैदान बाहिरिएकी छिन् भने जर्सी नम्बर 9 की कल्पना जिम्बा मैदान प्रवेश गरेर जर्सी नम्बर 17 की ईशा चौधरी मैदान बाहिरिएकी छिन्। भोलिको पहिलो सेमिफाइनल खेल नेपाल पुलिस क्लब भर्सेस सङ्कटा एफसी बीच रहनेछ र भोलिदेखि टिकट दर रु 200 र रु 300 कायम गरिएको पनि यहाँलाई म जानकारी गराउन चाहन्छु।
उठ्यो
लडिदिइहालौँ त।
उयोले हेर्न हाफ प्यान्ट लगाएको जस्तो लाग्छ, म छक्क परिरहेको
कहाँ हो?
13 नम्बर हेर्न एकचोटि कहाँ गयो नि भेडा अघि म देखाउँदै थिएँ भेडालाई। उयो उयो देखिस्
को घाइते भयो? को नाका कस्तो खालि गोल दियो।
7 नम्बरलाई ओइ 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 गोल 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 आयो ला
दिनु न यत्रो जिउ भएकोले त
गोल ला
नर्स है नर्स। ल ओइ 13 नम्बर घाइते भयो।
13 नम्बर
13 नम्बर घाइते भयो।
सुरु सुरु
यसलाई सक्दै सक्दैन यार यो यसको।
चलिसक्यो अनि
हात अघि जमानामा
लगभग अन्तिम अन्तिममा आइपुग्छ।
गोल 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 गोल।
अब गोल हान्नु त पोखराले हान्नु। 1 2 3 गो।
कति 4 गोल छिरा होइन पोखरा के अरे आर्मी क्लबले।
यहाँ के उयो चल्दैन।
पोखराको 0 आर्मीको 4 गोल।
फुटबल क्लबका तर्फबाट फेरि यो अर्को गोल र गोल गर्ने खेलाडी जर्सी नम्बर 9 शर्मिला थापा। यो सँगसँगै खेलको स्थिति त्रिभुवन आर्मी फुटबल क्लब 5 आरएस पोखरा क्लब 0। भोलिको पहिलो सेमिफाइनल खेल नेपाल पुलिस क्लब भर्सेस सङ्कटा एफसी बीच रहनेछ।
लाउने एक गोल लाउ, लाउ एक गोल लाएर पोखरा जाएर बहिनीहरू साथी हारेर जा। फेरि 5 6 कति
घाँटी दुख्यो। ए साह्रै घाँटी दुख्यो।
हुन्छ, कराउनु कराउनु।
एकछिन घाँटी दुखिरहेछ।
नेपाल पुलिस क्लबका तर्फबाट यो अर्को गोल र यो ह्याट्रिक।
यहाँ नेपाल आर्मीले गेम जितिसकेको छ जम्मा 6 गोल हालेर।
ए चल हाम्रो ब्याग खोइ,
यहाँ दिदीसँग
तेरो ब्याग खोइ।
पख न, अहिले ग्रुपमा यसको फोटो खिच्नुपर्छ। तिनीहरू सकेर जान्छन् अनि हामी
को तिनीहरूसँग खिचौँ न, हामी त मिल्छ होला त।
लोकल उठो गर्नु हुँदैन अरे त तिनीहरू आएर सबैसँग ह्यान्डसेक गर्ने।
फुटबल क्लब बीचको खेल समाप्त भइसकेको छ।
पोखरा खेलाडीहरू सबैजनासँग आएर ह्यान्डसेक गरेर जाने हुन्छ होइन।
त्रिभुवन आर्मी क्लब 6-0 फराकिलो अन्तरले आज पनि यो जित निकाल्दै सेमिफाइनलको यात्रा तय गरेको छ। एलबिडी झापा महिला गोल्ड कप 2082मा भोलि पहिलो ह्याट्रिक गर्दै आफ्नो टिमलाई 6-0 को अग्रता दिलाएकी थिइन् र जर्सी नम्बर 15 विमला चौधरी
बिमरा चौधरीले म्यान अफ the match आजको पाउँदै हुनुहुन्छ होइन।
को हामीलाई सौजन्य गर्नुभएको छ गराज क्याफे दमकबाट। धेरै धन्यवाद दिन चाहन्छु। प्रत्येक दिन प्लेयर अफ the म्याचले प्राप्त गर्नेछ नगद रु 15,000 साथै ट्रफी। एलबिडी झापा महिला गोल्ड कप 2082मा भोलिदेखि हाम्रो सेमिफाइनलका खेलहरू सुरु हुनेछन्। पहिलो सेमिफाइनल खेल भोलि नेपाल police club versus Sankata FC बीच रहनेछ।
हेलो साथी हो, हाम्रो ठ्याक्कै गेमसम सकिसकेको छ होइन। पोखरा भर्सेस नेपाल आर्मीको थियो नि त आज। नेपाल आर्मीले जम्मा 6 गोल लाएर गेम जितिसकेको छ अहिले होइन। मेरो च्यानललाई सब्सक्राइब गर्नु गरिदिनु, लाइक कमेन्ट सेयर होइन। भोलिदेखि चाहिँ टिकट 100 रुपियाँको 200 र 200 हुने 300 रुपियाँ छ होइन। अनि 20 रुपियाँ होइन। सबैजना आएर हेरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नु गरिदिनु, लाइक कमेन्ट सेयर। अनि बाई बाई गाइस।